जिरो प्रेसर शरीरभित्रको रगत र अरू तरल पदार्थहरूलाई उमाल्न थाल्छ। सोच्नुहोस् त, अनि 1.5 मिनेटभित्र खेल खत्तम। ल, अब स्पेसको शून्यताबाट अगाडि बढेर भित्री सौर्यमण्डलतिर लागौं। यहाँ हामी मङ्गल, बुध र शुक्र जस्ता चट्टानी ग्रहहरूमा पुग्छौं। अनि यी ग्रहहरूमा सबैभन्दा ठूलो शत्रु भनेकै तापक्रम हो। कहीँ आगो जस्तो तातो, कहीँ बरफ जस्तो चिसो। सबैभन्दा पहिले हाम्रो छिमेकी रातो ग्रह मङ्गलमा जाउँ। यहाँ मान्छेलाई मार्ने मुख्य कारण भनेको यसको एकदमै पातलो वायुमण्डल र अक्सिजनको पुरै अभाव हो। मतलब यहाँ मृत्यु निसासिएर हुन्छ। पुगेका छौँ। शुक्र ग्रह। वैज्ञानिकहरूले त यसलाई नर्क भनेरै बोलाउँछन् अनि विश्वास गर्नुहोस्, यो नाम एकदमै यो दुई चरणमा हुन्छ, सुन्नुहोस् है। पहिलो चरणमा -200 डिग्री सेल्सियस भन्दा पनि कमको तापक्रमले शरीरलाई केही सेकेन्डमै कडा बरफ बनाइदिन्छ। अनि दोस्रो चरणमा 2000 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने हावाले त्यो जमेको शरीरलाई बालुवाको कण जस्तै धुलो पिठो बनाइदिन्छ। कल्पना गर्न पनि गाह्रो छ। ल, हाम्रो यो डरलाग्दो यात्रा अब लगभग सकियो। अब एकै ठाउँमा हेरौँ न त, कुन ग्रहमा कति समयसम्म टिक्न सकिँदो रहेछ। यो तालिका हेरेपछि सबै कुरा छर्लङ्ग हुन्छ। यो तालिका हेर्दा के देखिन्छ भने मङ्गल ग्रहमा दुई फेर्न सक्छौँ, जहाँ हामी न त जल्छौँ न त जम्छौँ। यो साँच्चै नै एक अद्वितीय, एकमात्र सुरक्षित ठाउँ हो। र अन्त्यमा।
छ भनेर देखाइदिन्छ।